यिनीहरूले राजालाई नजरबन्दमा राख्छु भनेर आज नजरबन्दमा होइन, तपाईको अलिबेरा यो हप्ताभित्र शेरचन्द ओलीहरूले राजा विरुद्ध अभिव्यक्ति दिए भने त्यो अभिव्यक्तिको तल झरेर हेर्नुहोला, सोसल मिडियामा हेर्नुहोला कतिसम्म यिनीहरूको।
उहुँ, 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 हो। राजनीतिमा आउने भए।
खड्गप्रसाद ओलीले गिरिबन्धुको जग्गा खाइदियो, पीडा यति हो।
उहुँ।
त्यो राजनैतिक सोच नभएको व्यक्तिको रूपमा राजेन्द्र लिङ्देनलाई राख्दा हुन्छ होइन। बालेनले त एकदम सही गरे हो, लिङ्देन र ओली एउटै हो त।
भनेपछि असली राजावादी चाहिँ नेपालमा को त?
असली राजावादीहरू पुरानो कालमा नेपाली काङ्ग्रेसका कृष्णप्रसाद भट्टराईहरू, बीपीका सन्तानहरू होइन, ती असली राजावादीहरू हुन्।
उहुँ, उहुँ, उहुँ। होइन, यो समयमा राजा
अहिले आएर असली राजावादीहरूमा सदना भएको ज्ञानेन्द्र शाही हो। राजा राजा भन्ने त चिच्यारे भन्ने त ज्ञानेन्द्र शाही हो नि त। सडकमा राजावादीहरूको आन्दोलन होला, त्यो पक्षमा म नारा लाउँदै हिँड्छु।
उहुँ। भनेपछि नेपालमा राज संस्था पुनर्स्थापित भइसक्यो।
यो आजको यो अवस्थाले त्यसलाई तयार गरिसक्यो। अब कति छिटो वैधता प्राप्त गर्ने भन्ने कुरो शेरचन्द ओलीको डर त्रास भए र यिनीहरूको मतीमा निर्भर गर्छ।
उहुँ,
लागेर राजालाई पेल्ने, राजावादीहरूलाई समातेर थुन्ने गरे भने केही समय यिनीहरू टिक्छन्, तिनले भाग्नुपर्छ।
उहुँ।
त्यसलाई मती खराब भएकोमा भनिन्छ। दुइटै आइसक्यो यहाँ, रात गणतन्त्र छँदैछ, राजतन्त्र आइसक्यो।
अब जस्तो गणतन्त्र
त्यसकारण आजको डेटमा मैले भन्नुपर्दा यो देश सङ्घीय गणतान्त्रिक राजतन्त्र गरेर हेरौँ न, हामी पनि भिडको पछि लागौँला, जुन धेरै छ त्यही पछि लागौँला।
राजतन्त्र। उहुँ, उहुँ,
हामी अवसरवादीहरू भने होइन यिनीहरूले।
हो।
ल अवसरवादीहरूको हाम्रो नि चेक गरौँ, लिएर ल हिजोको भन्दा बढी भिड बिना खर्च, गाडीमा रिजर्भ भनेर लेखेर ल्याउनु पाइँदैन।
उहुँ, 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 उहुँ,
ल जम्मा गर, ल गर, ओपन च्यालेन्ज। यो आन्दोलन, यो माहौल, यो वातावरणले 3 देखि 4 महिनाभित्र,
उहुँ,
ढिलोमा 6 महिनाभित्र वैधता प्रदान गर्न सकेन भनेदेखि फेरि अर्को विषम परिस्थिति नआइकन राजाको खोजी हुँदैन त्यसमा।
उहुँ,
15 दिन अगाडिसम्म काहीँ केही थाहा थिएन शेख हसिनालाई, 15 दिन पछाडि ज्यान बचाउनलाई लुगा फेर्ने कपडा झिक्न भ्याइएन।
उहुँ, हो। उहुँ,
तर त्यहाँ मान्छेको भिड लाखौँको थियो। त्यसलाई चाहिँ हामीले मूर्खतापूर्ण कुरा भन्छौँ।
उहुँ,
निर्मल निवासबाट यसै गरी हिजोकै जी गरेर सरर लिएर आएर नारायण प्रवेश गराउन सकिन्छ। यिनीहरू सब भाग्नु पर्यो।
उहुँ,
शेरचन्द ओली भागे भनेदेखि त कुर्सी खाली भयो नि त, खाली कुर्सीमा त जतिखेर पनि लिएर गएर राख्न पाइयो।
हो।
राजालाई, युवराजलाई राजा घोषणा गरिन्छ अनि राजालाई गद्दी आरोहण गराइन्छ, शिरपेच लगाइन्छ र वैधानिक रूपबाट राजा घोषणा गरिन्छ।
उहुँ, उहुँ, हो।
आजको संविधान त विधान त राज्य सञ्चालन प्रक्रिया के छ, 2072 को संविधान अन्तर्गत छ।
उहुँ,
यसलाई निष्क्रिय गरियो भनेर घोषणा वैध रूपमा घोषणा गर्नु पर्यो। यत्रो भिड भए पछाडि किन उता लग्या? नारा त मान्छेलाई जति रिस उठ्यो त्यति म तल झरेर गाली गरिन्छ। यो हाम्रो आफ्नो पद्धति हो, हाम्रो आफ्नो मौलिकता हो।
हो। उहुँ, व्यवस्था फ्याँक्न।
त्यहाँ बहुमत सदस्यहरू राजा चाहने भन्दा पनि शेरचन्द ओलीलाई हटाउने मान्छेहरू थिए।
उहुँ,
अब दोनु सोझाउन आएका मात्रै हुन् र यिनीहरू राज्य दोहन गर्न मात्र जान्दछन्। यिनलाई हटाउने मान्छे जो आउँछ त्यसैलाई स्वीकार्न तयार छौँ, तर यिनलाई चाहिँ राख्नु भएन।
उहुँ,
यो शेरचन्द ओलीको फेरि टेलिभिजनमा समाचार आउनु भएन। हिजोको राजावादीहरूको त्यो जनसभा होइन। राप्रपाको जुलुस भयो र जनताले राप्रपालाई साथ दिएको थियो भने 6 गते राजाले आह्वान गरेपछि 7 गते बिहान राप्रपाको नेतृत्वमा आकस्मिक जुलुस सडकमा निस्किनु पर्थ्यो। स्वागत नेपाल अनि राजाकै एजेन्डा बोक्ने दुर्गा प्रसाई, न राजाले बोलाएको, न आयोजकहरूले झन्डा ल्याएको, न झन्डामा त स्वीकारेन नि त मान्छेले, कसैको झन्डा मुनि त बस्न गएन।
उहुँ, उहुँ, हो। गएन।
राष्ट्रको झन्डा बोकेर, हिजो त राष्ट्रको झन्डादेखि बेगर थिएन नि त। छिमेकीहरूको चाहिन्छ पनि। उनी त हिन्दू सम्राट भन्छन्, हिन्दू राज्य नेपाल बनाएर छोड्छु भन्छन् होइन।
हो, हो। उहुँ, हो,
कतिपयलाई यो शब्द अति मन परेको हुन्छ र उहाँको सपोर्टको कारणले गर्दाखेरि आज यो अवस्था आयो भन्ठाने भनेदेखि हामीले चाहे जस्तो ल्याइदिने मान्छेको फोटो किन नराख्ने?
हो, हो।
आफैले खाल्डो खनेर बेलुका पुर्नुपर्छ हाम्रो साथीहरू भने पछाडि त्यसमध्येमा म पर्छु भन्ने कुरो त्यसलाई थाहा थिएन। संवैधानिक बाटो भनेकै यो संविधान मान्दिनँ भन्ने हो नि राजाले त।
उहुँ।
राजालाई संविधानले छुँदै छुँदैन नि।
यो संविधानमा राजा तोकिया भए पो अनि राजाले बेला बेलामा आफ्नो मत लिनुपर्छ भनेर लेखिदिया भए पो जनताको अगाडि जाने त। यो राजालाई लाग्दै लाग्दैन। तपाईँले र मैले शेरबहादुर प्रचण्डलाई हटाउने भनेर लाग्यौँ भने अहिलेको विद्यमान कानुन बमोजिम देश र जनताले स्वीकारेकोमा होइन, हामीले बहुमत त्यो जनताहरूबाट मत ल्याउनु पर्छ। राजाले राजगद्दी सम्हाल्ने हो भने 72को संविधान पहिला च्यातिन्छ। सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल भनेर लेख्नु पर्यो यिनीहरूले। अनि चुनाव जिताउन निम्ति राजाको फोटो राखेर हामीलाई चुनावमा चुनाव चिन्ह राखेका छन्, जम्मै छाप हान्छौँ नि त हामी। ल हाल्नु न त ल। यिनीहरू भुक्लुकै मर्ने, ओलीले सत्ता छोड्नुभन्दा अगाडि 72को संविधान भुक्लुकै मर्नुपर्छ।
स्ट्यान्डर्ड खबरमा संवाद गर्नका लागि अहिले हाम्रो साथमा हुनुहुन्छ विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
जस्तो अब अहिले नेपालको राजनीति एकदमै तातेको अवस्था छ। हिजो राजावादीहरूको आन्दोलनमा लाखौँ जनता सडकमा आए। धेरै मान्छेहरूले चाहिँ के आकलन गरेको थियो भने त्यो लाखौँ जनताले चाहिँ अब नारायणहिटीमा प्रवेश गर्नेछ र राजालाई नारायणहिटीमा दरबारमा लगेर श्रीपेज र गद्दीमा बसाल्नेछन्। तर त्यस्तो केही भएन, आन्दोलन त शान्तिपूर्ण भयो।
त्यो केही होइन, हिजोको आन्दोलन पनि आन्दोलनकोलाई यसलाई स्वरूप लिन सकिन्छ। हिजोको प्रोग्राम राजालाई स्वागत गर्ने भनेरै आयोजकले आयोजना गरेका थिए र आयोजकहरूले आयोजना गर्दै गर्दाखेरि आफ्ना साथीहरूलाई केही बोलाएर र राजाको निम्ति माहौल खडा गर्नका निम्ति तयार गरिएको आन्दोलन थियो। र जनतालाई चाहिँ त्यो भिड त्यहाँ जम्मा हुनुको कारण चाहिँ शेरचन्द ओलीका हरेक कर्तुतका पल पलको सम्झना हो र वास्तविक रूपमा राजाको पक्षमा कोही छ भने म पनि उभिन्छु भन्ने मनस्थितिका जनतालाई त्यो मनस्थिति हुन्छ। किनभनेदेखि एउटा एउटा एजेन्डा बोक्ने अनि पसल खोलेर बस्ने मान्छेहरूको प्रविधि देखेर आम जनतालाई जसले नै राम्रै कुरा गर्छ, कुरा गर्दाखेरि तर यसले खानालाई गर्यो भन्ने हुन्थ्यो। तर हिजोको राजा फर्किँदै गर्दाखेरिको र यो राजाले अस्ति फागुन 6 गतेको पूर्व सन्ध्यामा बोलेका शब्दहरूले जनतामाथि आह्वान गर्दाखेरि त्यो हामीमाथि पनि गरे हो, ठिक छ। यी फोटाहरूभन्दा त केही हदसम्म राजामा राष्ट्रवाद पनि हुँदो रहेछ, राजा भएका देशहरू पनि विकसित हुँदा रहेछन्, व्यवस्था आफैमा खराब हुँदो रहेछ, चाहे यो गणतान्त्रिक व्यवस्था होस्, चाहे राजतन्त्रमा, चाहे अटोक्रेसी होस् भनेको एकदलीय व्यवस्था होस्, चाहे मल्टिपार्टी सिस्टममै होस्, डेमोक्रेसी भनेर त्यो व्यवस्था होस्, जुनसुकै व्यवस्थाहरू भए पनि विश्वभरि सबैको राजनैतिक अभ्यास भएको छ र विश्वभरि जुन व्यवस्थापक सध्य छ तिनीहरूको व्यवस्था टिकिया छ, जुन व्यवस्थापक खराब छ तिनीहरू सबै त्यहाँबाट विस्थापित भएको छन्। भनेपछि राजा भएकै देशहरू पनि राजा अहिलेसम्म रहेर त्यो चरम प्रगतिमा पुगेका देशहरू छन् होइन। युरोपियन कन्ट्रीहरूमा राजा छन्, अनि मध्यपूर्वमा राजाहरू छन् होइन, जापानमा राजा छन्, चल्या छ।
जस्तो अब हिजो गृह मन्त्रालयले चाहिँ 10,000 जति मान्छे आउलान् भनेर आकलन गरेका थिए, तर जनता त दसौँ लाख हो। मैले सगा नेपालसँग कुरा गरेको थिएँ, 25 लाख मान्छे आए भन्दै हुनुहुन्थ्यो।
त्यो एउटा के हुन्छ भने मान्छे त 25 लाख त्यत्रो पुग्दैन। 25 लाख मान्छेहरू भनेको काठमाडौँ भ्यालीभित्र मोटामोटी 50 लाखको आबादी हुन्छ होइन। तपाईँ हाम्रा मोबाइलमा टेलिभिजनमा हेर्दै गरेका मान्छेहरूको त्यो भ्युज हेर्ने मान्छे नै लाखौँ लाख पुगिरहेका थिए भनेदेखि ती ललितपुरा बसेर नि हेरेका थिए, ती होइन, ती जनकपुरमा बसेर नि हेरेका थिए। भने पछाडि काठमाडौँका सबै किराना पसलमा मात्रै पसल त जम्मै बन्द थिएन नि, पसलमा एक एकजना मान्छे बस्यो भने 50 लाख मान्छेहरूको पसलकै सङ्ख्याहरू, होटल पसल होइन, अनि त्यहाँ रोजगारी गर्ने मान्छेहरू तिनीहरू हेर्न सकिन्छ।
थिएन।
एक दोस्रो पुराना दलहरूका मान्छेहरू यहाँ समावेश नहुने ती पनि बाहिरै थिए।
मोटामोटी कतिजना थिए?
आइमै केटाकेटी बुढाबुढी ती मान्छेहरूको आबादीमा त हामी सबैलाई काउन्ट गर्छौँ नि त, ती मान्छे घरमै हुन्थे। तर त्यहाँ मान्छेको भिड लाखौँको थियो। त्यो मान्छे जस्तो तपाईँको पशुपतिनाथको दर्शन गर्दाखेरि पनि 3 घन्टा 4 घन्टामा होइन दर्शन गरेर लाइन बसेर निस्किने मान्छेले पनि दिनभरिमा आज 5 लाखले 7 लाखले दर्शन गरौँ भन्न समाचार आउँछ भने त्यहाँ त दर्शन गर्नुपर्ने होइन।
हो। होइन।
3 घन्टा सँगै हिँड्ने मान्छे भने पछाडि त दर्शन त एक मिनटमा 50औँजनाले गरे जस्तो त्यहाँको त्यहाँ त 100 पुग्छ भने त्यो माहौल चाहिँ मनज्ञ थियो। त्यसै गरी भन्दाखेरि 5-7 लाख मान्छे, 10 लाख मान्छेको त्यहाँ उपस्थिति देखिन्छ।
तर त्यति मान्छेले राजावादीहरूको एउटा मात्रै उद्देश्य भनेको चाहिँ के हो भने राजालाई राज संस्था पुनर्स्थापित गर्ने र अनि त्यसपछि यो व्यवस्थालाई फ्याँक्ने नै थियो। त्यति धेरै मान्छेले त अब नारायणहिटी कब्जा गर्न सक्ने थियो नि त हिजो।
त्यो हुँदैन। त्यसलाई चाहिँ हामीले मूर्खतापूर्ण कुरा भन्छौँ होइन। राजाको राज्यमा गएर त्यो वैधानिकता प्राप्त गर्नका लागि यिनले भने जस्तो सरासर लिएर जाने, आफ्नै घर त हो भने ढोका खोल्ने बसिहाल्ने भन्ने हुँदैन।
होइन, दुर्गा प्रसाईले भनेको म हात समातेर लुरु लुरु लडेर राजालाई नारायणहिटीमा राखिदिन्छु भन्नुभएको थियो।
उनले यस्तो छ नि, दुर्गा प्रसाईले भनेको अब राजालाई सब राज्य सत्तामा आरोहणै गराउने हो भने पनि त्यो वैधानिकता प्राप्त गरेको दिन हिजो एयरपोर्टबाट हिँडाएर लिएर गएपछि गरेर शीतल निवासबाट, चाहे लिङ्गदेनले भनेको होस् चाहे दुर्गा प्रसाईले, निर्मल निवासबाट यसै गरी हिजोकै जी गरेर सरर लिएर आएर नारायण प्रवेश गराउन सकिन्छ। त्यो जनताले डोर्याएकै भनिन्छ। हातमा समातेर डोर्याइराख्नु पर्दैन, हिजो ल्याए गरेर ल्याउँदा पुग्छ। एक त्यसलाई डोर्याएकै मानिन्छ होइन प्रवेश गराउँदा।
हो।
र राजाको राज्य राजालाई पदमा लिएर जाने चाहे कुनै पनि व्यवस्था आयो भने वैधता हुन्छ। त्यो वैधता प्रदान गर्नलाई एउटा वातावरण सिर्जना हुनुपर्छ। त्यो वातावरणमा वैधता हुनुपर्छ। वैध कसरी हुन्छ भन्दाखेरि कि त यिनीहरू सब भाग्नु पर्यो। शेरचन्द ओली भागे भनेदेखि त कुर्सी खाली भयो नि त, खाली कुर्सीमा त जतिखेर पनि लिएर गएर राख्न पाइयो।
हो हो।
जस्तो राजाको मृत्यु हुने बित्तिकै तत्काल राजाको शव नउठाइकन पनि तुरुन्तै राजसभा स्थायी समितिको बैठक राखिन्छ। अनि त्यो राजसभा स्थायी समितिले राजालाई, युवराजलाई राजा घोषणा गरिन्छ अनि राजालाई गद्दी आरोहण गराइन्छ, शिरपेच लगाइन्छ र वैधानिक रूपबाट राजा घोषणा गरिन्छ।
हो।
अनि त्यो राजाको नयाँ राजाले, छोरो राजा हुने छोराले अनि बाबुको मृत्युको शवयात्रा यसरी जान्छ भनेर त्यो व्याख्या गरिन्छ, आदेश गरिन्छ। त्यहाँ त्यति राजा मरेर कुर्सी खाली हुँदाखेरि त यो विधि र पद्धति पुर्याउनु पर्छ, त्यसको लागि राजसभा स्थायी समिति छुट्टै बसिया हुन्छ होइन। कतिपय देशमा सिनेटरले बैठक, आकस्मिक बैठक बसेर त्यो बैठकले निर्णय गर्नुपर्छ। त्यो राजसभा स्थायी समितिको पनि त्यो बैठक आकस्मिक हुन्छ।
हो।
त्यो बैठक बसेर वैधता प्रदान गरिने कानुनी वैध राखिएको हुन्छ, त्यो अनुसार चाहियो। अनि अर्को कहिलेकाहीँ टेक ओभर भन्ने हुन्छ। टेक ओभर गरिदिनु भनेको टेक ओभर गर्दाखेरि पनि योग गर्नुपर्छ। आजको संविधान त विधान त राज्य सञ्चालन प्रक्रिया के छ, 2072 को संविधान अन्तर्गत छ। यसलाई निष्क्रिय गरियो भनेर घोषणा वैध रूपमा घोषणा गर्नु पर्यो। अब सब पद रिक्तहरू हुन्छ अनि त्यस पछाडि गएर त्यो सिर्जना गरिन्छ, त्यसलाई अन्तरिम रूपमा तयार गर्न सकिन्छ होइन। यी कानुनी अथवा विश्व परिवेशका प्रचलित कानुनहरू स्वयं घोषणा गर्ने भनेदेखि त जम्मै राजा भइहाल्यो नि, स्वयं घोषणा हुँदैन।
होइन,
अब 100, 150, 200, 500, 1000, 2000 मान्छेले आएर आजदेखि बोधराज नेउपानेलाई राजा भन्यौँ भनेर जम्मैले युट्युबमा घटना गरे भएर अब त्यो सबैले वैध भनेर राजा मान्छ र मान्दैन नि, त्यो भिड गर्न पाइँदैन होइन।
त्यसको लागि त सेनाले साथ दिनु पर्यो, कर्मचारी संयन्त्र, पुलिस प्रशासन सबैले साथ दिनु पर्यो होइन, राजाले शासन चलाउनको लागि।
जो सुकैले दिए पनि पाइँदैन होइन। राजाले त्यो सबैले साथ दिनु स्वाभाविक, त्यो नभइकन त वैधता प्रयोग गर्नलाई अर्कोलाई खारेज भनेर घोषणा गर्नै सकिँदैन नि होइन।
हो।
संसदमा सदनभित्र पनि सभामुख नहुँदा सभासदहरूमध्येको ज्येष्ठ नागरिकलाई सभा राखेर अनि सबैले समर्थन गरेर अनि वैध रूपमा होइन बैठक चलाइन्छ र त्यस पछाडि गएर सभामुख नियुक्ति गरेर अनि जो निर्वाचित हुन्छ अनि उसलाई उसको सिग्नेचरले गलाएर वैधानिकता प्रदान गरिन्छ भने त्यो प्रक्रिया छ। त्यो प्रक्रिया नबुझ्नेले राजा हिजै लिएर जाने भन्छन्, यत्रो भिड भए पछाडि किन उता लग्या भन्छ होइन।
हो हो हो।
यता लिएर जानलाई अब हामीले कि 72को संविधान खारेज गर्नु पर्यो, कि अहिले चलेको परिपाटीलाई गर्नु पर्यो, कि अहिलेका विद्यमान शासकहरू भाग्नु पर्यो। आकस्मिक बैठकको लागि होइन, वैधानिकता पुऱ्याएर लिएर जाने हो भने अब आन्दोलन अगाडि बढ्नु पर्यो अथवा आन्दोलनमा यिनीहरू झुक्नु पर्यो अथवा अहिले आन्दोलनै नगरिकन होइन त्यसलाई भन्छौँ हामी रक्तपात मुक्त एउटा सम्झौता गरेर जाउँ भनेर अनि सबै छलफल गरेर अनि त्यहाँ संविधानमै एकचोटि संसदहरू सबै डिजल्भ गरेर भएको राज्य सत्ता र बिचमा जस्तो 64मा द्विपक्षीय सम्झौता भयो, संविधान पुनर्स्थापना भयो। पुनर्स्थापित संविधान भइसके पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, कार्यकारी प्रमुख भए। अनि त्यस पछाडि गएर शान्ति सम्झौता बमोजिम माओवादीका 82 जना मान्छेको नाम लिएर आइयो, घोषणा गरियो, जनताले भोटै हाल्नु परेन, उनीहरू भोलिपल्टदेखि सभासद भए, मन्त्री आए, सांसद भए, जम्मै भए नि। हो प्रक्रिया यी केही न केही एउटा प्रक्रिया, विविध प्रक्रियाहरू हुन्छन्, त्यो मध्येको एउटा प्रक्रिया पुऱ्याइनुपर्छ। त्यो एसेप्टेबल आम पब्लिकलाई स्वीकार्य हुनुपर्छ, त्यो भएपछि मात्रै पाइयो, नत्र त्यतिकै पाइँदैन।
जनताहरू त यति आक्रोशित भइरहेका छन् कि अहिलेका यी गणतन्त्रवादी दलहरूदेखि यिनीहरूलाई बङ्गलादेशको जस्तै लखटेर नै राजालाई पुनर्स्थापित गराउने भन्ने उनीहरूको त्यो आवाज देखिन्थ्यो। त्यो भिडमा पनि केपी ओली मुर्दाबाद, केपी ओली देश छोड, राजा हो देश बचाऊ, यस्तो खालको नारा लागेको थियो।
नारा त मान्छेलाई जति रिस उठ्यो त्यति म तल झरेर गाली गरिन्छ। यो हाम्रो आफ्नो पद्धति हो, हाम्रो आफ्नो मौलिकता हो, होइन, यो हाम्रो प्राकृतिक गुण हो।
हो।
त्यो जति रिस उठ्यो त्यति घटिया शब्दहरू प्रयोग गर्ने, यो हामीलाई प्राकृतिक गुण भनिन्छ।
हो।
त्यो भन्छन्। हिजोको आन्दोलनमा सहभागी मान्छेहरूमध्ये 40% राजालाई चाहने मान्छेहरू थिए भने 60% शेरचन्द ओलीलाई हटाउने मान्छेहरू थिए।
उनीहरूले व्यवस्था फ्याँक्न
त्यहाँ बहुमत सदस्यहरू राजा चाहने भन्दा पनि शेरचन्द ओलीलाई हटाउने मान्छेहरू थिए।
भनेपछि व्यवस्था फ्याँक्नलाई भन्दा उनीहरू यो व्यक्तिलाई फ्याँक्नलाई।
यी व्यक्तिहरूबाट अब राज्यको निकास हुँदैन, यी गफाडी मात्रै हुन्, यी अब दोनु सोझाउन आएका मात्रै हुन् र यिनीहरू राज्य दोहन गर्न मात्र जान्दछन् भन्ने निष्कर्षमा पुगेका जनताहरू 60% थियो हिजोको त्यो जुलुसमा सहभागी मध्ये।
अब राजावादीहरू त
प्रत्येक 10 जनामा 6 जना मान्छे राजा ल्याऊ, राजा ल्याऊ नल्याऊ, यिनलाई हटाउने मान्छे जो आउँछ त्यसैलाई स्वीकार्न तयार छौँ, तर यिनलाई चाहिँ राख्नु भएन। यो शेरचन्द ओलीको फेरि टेलिभिजनमा समाचार आउनु भएन, यिनको अनुहार देखाएर टिभीले हाम्रो घरको भित्तो होइन त्यो दूषित पार्नु भएन।
अब राजावादीहरू त यतिखेर हौसिएको अवस्था छ। त्यति हिजोको त्यो विशाल जनसागर देखेर त राजावादीहरूमा एक किसिमको ऊर्जा पनि थपिएको छ। भनेपछि त्यो विशाल जनसागर राजावादीहरूको होइन।
हिजोको राजावादीहरूको त्यो जनसभा होइन। राजावादीहरू भनेर हिजोको अनुहारमा हामीले चिनेका नोटिस गरेका मान्छेहरूको मात्रै होइन।
राप्रपा।
राप्रपाको त्यो जुलुस र राप्रपाले लिएर आएको त्यो पनि होइन। यदि राप्रपाको थियो भने राप्रपाको जुलुस भयो र जनताले राप्रपालाई साथ दिएको थियो भने 6 गते राजाले आह्वान गरेपछि 7 गते बिहान राप्रपाको नेतृत्वमा आकस्मिक जुलुस सडकमा निस्किनु पर्थ्यो। त्यो जुलुसलाई आम पब्लिकले सपोर्ट गरेको थियो भने त्यो राप्रपाको हुन्थ्यो भने हिजोको राप्रपाको होइन, राप्रपा समेतको हो।
भनेपछि हिजोको त्यो जनसभा चाहिँ कसको नेतृत्वमा कसकोले आयोजना गरेको थियो त त्यसो भए?
यहाँ के देखियो भने यहाँ राप्रपा मात्र होइन, राजा फर्कँदै गर्दाखेरि नयाँ केही मान्छेहरूको पनि यहाँ अब राजाप्रतिको सहमति छ भनेर देखियो। ती देखिने पात्रहरूमा चिनेरै खुलेरै भन्दाखेरिको स्वागत नेपाल अनि राजाकै एजेन्डा बोक्ने दुर्गा प्रसाई, त्यस पछाडि गएर अस्ति मात्रै बनेको संयन्त्रका जगमन गुरुङ र सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू दिँदै आएका व्यक्तिहरूको पनि झन्डै 60-70% मान्छेहरूको यो व्यवस्थाका व्यथितिका विरुद्ध जो जो बोल्थे तिनीहरूले यिनीहरूको अन्त्यका निम्ति हामी अर्कोलाई कसैलाई स्वीकार्न सक्छौँ, ध्रुवलाल श्रेष्ठ क्याटेगोरीका मान्छेहरू यी सबैले राजाको पक्षमा लोयल भएर आइदिनु र कतिपय खुलेरै राजाको पक्षमा लागिदिनु र जनताले यी फालिन्छन् भने हाम्रो स्वीकार्य छ भनेर स्वीकार दिनु।
हो।
त्यसको परिणाम हिजो अनायासै न राजाले बोलाएको, न आयोजकहरूले झन्डा ल्याएको, न झन्डामा त स्वीकारेन नि त मान्छेले, कसैको झन्डा मुनि त बस्न गएन, राष्ट्रको झन्डा बोकेर हिजो त राष्ट्रको झन्डादेखि बेगर थिएन नि त, दायाँ बायाँ एउटा दुईवटा फोटाहरू आए त्यसमा पनि कमेन्ट गर्न भ्याए त मान्छेले होइन भने यो राष्ट्रको निम्ति, देशका निम्ति र कुलङ्गारहरूको व्यथितिको पराकाष्ठ त्यसमा सही छैन भन्ने स्वीकार्योक्ति नै हिजोको मास हो।
हो। गएन। थिएन। हो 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 हो।
जस्तो अब तपाईँले अघि भर्खरै कुरा गर्नुभयो त्यो एक दुईवटा फोटो भन्ने कुरा, भारतको त्यो योगी आदित्यनाथको फोटो चाहिँ राज संस्थाको त्यो आन्दोलनमा, नेपालको आन्दोलनमा त्यो देखिनु आफैमा एउटा मान्छेहरूले नकारात्मक टिप्पणी गरिरहेको छन्, मन दुखाइरहेका छन् सबैले।
एउटा कुरो के हुन्छ भनेदेखि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ। कतिपय मान्छेहरूलाई भारतसम्मको सामीप्यतामा त्यहाँबाट देश अगाडि बढ्दै जाँदाखेरि त्यो रिलेसनबाट अगाडि बढेका मान्छेहरू पनि छन्। कतिपय चीनतर्फबाट झुकाव भएका मान्छेहरू पनि छन् यो देशमा। भारतको सत्तो सराप गर्ने, चीनको होइन व्याख्या मात्रै गर्ने। यद्यपि हामीहरूका दुईटै मित्र राष्ट्रहरू थिए, यद्यपि दुवैको हामीलाई अप्रत्यक्ष सहयोग चाहिन्छ भने पनि परिवर्तनमा अप्रत्यक्ष सहयोग छिमेकीहरूको चाहिन्छ पनि, र त्यसको खुलेआम प्रचार हुनु हुँदैन।
हो।
त्यसलाई भन्छ गोपनीयता, होइन?
हो।
त्यो गोपनीयता भङ्ग हो हिजोको। एक आयोजकले देखाउने हो भने अब कतिपय घुसपेटिया हुन्छ, आन्दोलनलाई त्यसलाई अप्ठ्यारोमा पार्नलाई त्यो प्रयोग गरिदिन्छन्, होइन?
हो।
गलत छ भनेर दोष त देखाउनु पर्यो नि त, के दोष देखाउने त भने पछाडि जस्तो प्रहरीले सामान्य व्यक्तिलाई र ऊ निर्दोष मान्छे छ भने पनि फसाउनु पर्यो भने प्रहरीले के गर्ने भयो? उसको घरमा गाँजा बोकेर जाने भयो, त्यही गाँजा उसको बलीमा हालिदिने भयो, अनि उसको हातबाट रेड ह्यान्ड पक्रिया भनेर लिएर आएर थन्काउने भयो। वास्तवमा उसको गाँजा त उसको हुँदैन, घरमा लिएर आएर है हराएका बन्दुकहरू अथवा नक्कली अब त्यो के बरामद गरेका हात हतियारहरू त्यो प्रहरीसँग हुन्छ, तिनीहरू मध्येको बिना लाइसेन्सको हराएको केही गरेको लिएर गएर उसको घरमा राखिदिने, यस्तो चिज भेटियो।
हो।
माओवादीहरूको पाला पनि तपाईँहरूले प्रयोग गरे देखियो, होइन?
हो। हो।
कतिपयहरूले माओवादी मारे आफूले मारे आफ्नो रेसिपी साधे अनि पर्चा माओवादीका फाल्थे।
हो। हो।
त्यहाँ माओवादीको संलग्नता थिएन, तर माओवादीपट्टि लिएर गइदिए पछाडि छानबिन हुँदैन, आफू खोज तलास हुँदैन, आफ्नो स्वार्थ सिद्ध भयो, त्यो गरे।
हो।
कतिपय ठाउँमा प्रहरीले लिएर गएर कसैलाई माओवादी आरोप लगाउँदै गर्दाखेरि माओवादीबाट जफत गरिएका पोस्टर पम्पलेटहरू लिएर गए र उसलाई पक्रेर लिएर आए, उसको साथबाट माओवादी पर्चाहरू भेटिएको हुनाले यो माओवादी हो भनेर लिएर गएर थुने, होइन?
हो।
यो काल्पनिक रूपमा कुनै पनि आन्दोलनलाई नकारात्मक असर पर्ने गरी अथवा त्यसबाट स्वार्थ सिद्ध गर्नका निम्ति प्रयोग गरिन्छन्। त्यसकारण मैले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, कोही कस्तो हौसिया हुन्छ भने नरहरिनाथले कन्फर्म राजा लिएर आउने भनेर नरहरिनाथको त के उसको योगी आदित्यको होइन, आदित्यको त के छ, आदित्यको त के छ यहाँ, उनी त हिन्दू सम्राट भन्छन्, हिन्दू राज्य नेपाल बनाएर छोड्छु भन्छन्, होइन?
अब आदित्य। हो हो। हो
कतिपयलाई यो शब्द अति मन परेको हुन्छ र उहाँको सपोर्टको कारणले गर्दाखेरि आज यो अवस्था आयो भन्ठाने भनेदेखि हामीले चाहे जस्तो ल्याइदिने मान्छेको फोटो किन नराख्ने भनेर आफै होस गरेर जान्छ।
हो। तर यो
जस्तो तपाईँले मान्छेको बुद्धि हो नि त, अब जस्तो सन्तोष राजावादी ट्याटो नै राजा र रानीको खोप्या छ
हो। अब नेपालको
छातीमै, सुन्नुहोस् न, छ होइन? जस्तो हाम्रो अर्को देउजा छ, उसको पाखुरामै छ राजाको फोटो, होइन?
हो हो।
मान्छे यतिसम्म हुन्छ क्रेज, त्यो क्रेजलाई प्रयोग गर्छ मान्छेले, होइन? अब त्यो क्रेज ऊ कतिसम्म गयो भन्ने कुराको तुलनात्मक रूपमा हामीले एकैचोटि लिएर आएर त देख्ने बित्तिकै यस्ता एकोरो, होइन? राजाप्रतिको भक्ति भने पनि हुन्छ, कस्तो वज्र स्वाट रहेछ, भोलि राजाले यसले भने जस्तो गर्दैनन् भने यो सडकमा बसेर किन लाएको भनेर व्याख्या गरे नि हुन्छ।
हो।
भने त्यो मान्छेको आफ्नो चाहना के हुन्छ, त्यो सन्तोष राजावादीमा राजाको फोटो राख्ने मात्रै होइन, काङ्ग्रेस माओवादीमा मर्न तयार भयो नि त मान्छे।
हो। अब
आफैले खाल्लो खनेर बेलुका पुर्नुपर्छ हाम्रो साथीहरू भने पछाडि त्यसमध्येमा म पर्छु भन्ने कुरो त्यसलाई थाहा थिएन। पहिला खाल्लो खनेर राखेर अनिखेर चौकी हान्न गएको होइन, जो मर्छ त्यसलाई गाड्ने भने पछाडि खाल्लो खन्ने पनि त मर्छ नि, आफैलाई पुर्नलाई आफैले खाल्टो खने होइन, त्यसले गर त।
हो हो। अब जस्तो कस्तो कुरा हो भने ज्ञानेन्द्र शाहीले बिहान फेसबुकमा लेख्नु भएको थियो त्यो योगी आदित्यनाथको फोटो प्रयोग गर्नु चाहिँ केपी ओली स्वयंले लगाएको रहेछ छिछि भनेर भन्नुभयो के, यो केपी ओलीले लगाएको हुनसक्छ यो?
हुनसक्छ, राज्य सत्ताले त जहिले पनि गर्छ नि। मैले हिजो भनिनँ, माओवादी आरोपमा पक्राउ गरियो, माओवादीको पर्चा प्रहरीले छोडिदियो, गरेन? तपाईँले त केही गर्नै पर्दैन नि। साउथ इन्डियन फिल्म हेर्ने, हिन्दीमा आउँछ, अनि त्यसको त्यो राजनीतिक फिल्म हेर्ने, त्यहाँ राजनीतिक गतिविधि भएको हेर्ने, नेपालको राजनीतिसँग तुलना गर्ने। बजियाहरूले कहाँबाट चिडचोर लगेछन् भन्नुपर्छ। हामी कहाँ त प्रयोग भइसकेको हुन्छ त्यो घटना, त्यहाँ त फिल्ममा मात्रै हुन्छ होइन, त्यो देखिन्छ।
अब राजावादीहरूको यति धेरै अहिले यो भिड देखिएको छ, त्यो गरेर गणतन्त्रवादीहरूको खुट्टा धर्मराएको छ भन्ने कुरा छ र सँगसँगै त्यही बेलामा राजाको जुन वक्तव्य आएपछि लगातार अहिले यी गणतन्त्रवादीहरूको दलको प्रचण्ड केपी ओलीको अभिव्यक्ति आइरहेको छ। राजा त्यति नै लोकप्रिय हुनुहुन्छ भने चुनाव लडेर आउनुहोस्, चुनाव के अरे किन अराजक हुनुहुन्छ, संवैधानिक बाटो अपनाउनुहोस् भनिरहनु भएको छ।
ती संविधानको संवैधानिक बाटो भनेकै यो संविधान मान्दिनँ भन्ने हो नि राजाले त। राजालाई संविधानले छुँदै छुँदैन नि, त्यो चुनावसँग कुरै होइन नि। यी वाहियातमा जनताका अगाडि के बोल्दाखेरि हुन्छ भनेर बोलेका शब्द हुन्। 2072 को संविधानले राजाको परिकल्पना गर्दैन। 2072 को संविधानमा राजा हटाउँदैनन्। अनि राजा आउनु छ भने चाहिँ पहिला 72 को संविधानै फाल्नु पर्यो। जुन संविधान फाल्न पर्ने त्यो अनुसार चुनावमा किन जानु छ? यो संविधान स्वीकार गरे भए पो, यो संविधानमा राजा तोक्या भए पो, अनि राजाले बेला बेलामा आफ्नो मत लिनुपर्छ भनेर लेखिदिया भए पो जनताको अगाडि जाने त। त्यहाँ केही नै छैन, राजै छैन, आउने राजा हो भने पछाडि 72 को संविधानमा के लेख्यो भन्ने कुराको माने यो राजालाई लाग्दै लाग्दैन। तपाईँले र मैले शेरबहादुर प्रचण्डलाई हटाउने भनेर लाग्यौँ भने अहिलेको विद्यमान कानुन बमोजिम देश र जनताले स्वीकारेकोमा होइन, हामीले बहुमत त्यो जनताहरूबाट मत ल्याउनु पर्छ होइन, अनि त्यो बहुमत प्राप्त गरेर हामी कुर्सीमा पुग्नुपर्छ। हामी अनुकूलको संविधान बनाउनलाई हामीले यही संविधानमा रहेर जनताबाट 2/3 बहुमत लिनुपर्छ, अनि हामीले भनेअनुसारको संविधान लेखेर हामीले कार्यान्वयन गर्न सक्छौँ। यो संविधान 72 को संविधानले त्यो भन्छ होइन। तर यो नियम राजाले राजगद्दी सम्हाल्ने हो भने 72 को संविधान पहिला च्यातिन्छ। अब 72 को संविधान अन्तर्गत चुनावमा लड्नु किन नि, दल दर्ता गर्नु किन? जसले यो संविधान पहिला त्यो कानुनलाई जिरो बनाएर त्यहाँ फ्रेस ठाउँ त्यसलाई झिकेर फालिन्छ, खाली ठाउँ बनाइन्छ, अनि त्यस पछाडि मात्रै राज्यको सञ्चालन विधान बनाइन्छ, अन्तरिम विधान भनिन्छ, त्यो विधान अन्तर्गत राज्य चल्छ, अनि राज्य सञ्चालनको संविधान बनाइन्छ। त्यो संविधानको नाम 2072 हुँदैन कि 2072 को संविधानमा अहिले सदना भएका मान्छेहरू सबैले यो देश अब हिजो गणतन्त्र तान्त्रिक थियो, अब अहिले होइन, अहिले चाहिँ फेरि यो सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल भनेर लेख्नु पर्यो यिनीहरूले, अनि 284 जनाले ताली पड्काउनु पर्यो, त्यहाँ एउटा बुँदा थप्नु पर्यो। त्यो बुँदा थप्ने भनेदेखि त्यो चाहिँ अनि त्यतिखेर अनि प्रक्रिया आयो, संविधान त गर्नुपर्ने कार्यक्रमहरू आए होइन, कसरी जाने के गर्ने भनेर ती बुँदाहरू राख्नु पर्यो, यी बुँदाहरू हटाउनु पर्यो। जस्तो अस्तिको अध्यादेश लिएर आए जस्तो, त्यो अध्यादेशले लिएर आएर त्यसपछि प्रतिस्थापन कानुन बनाए जस्तो त्यो कानुन बनाउनु पर्यो। यिनीहरू आफूसहित मिसिने हो भने होइन, राजा आफै आउने हो भने त यो चाहिँदै चाहिँदैन, यसले बोल्नै पर्दैन। त्यसले भने जस्तो गर्नलाई हो, ओलीले भने जस्तो गर्नलाई राजा हिजो राजा आऊ देश बचाऊ भने हो। अनि चुनाव जिताउन निम्ति राजाको फोटो राखेर हामीलाई चुनावमा चुनाव चिन्ह राखेका छन्, जम्मै छाप हान्छौँ नि त हामी, ल हाल्नु न त ल, यिनीहरूले विधान बनाउन्, राजाको फोटो राखेर होइन, राजाको फोटो राखेर चुनाव चिन्ह दिउन्, कतिजनाले राजाको फोटोमा छाप लाउँछन् त्यही अनुसार गर्नु होइन। यो यिनीहरूसँग न संविधानमा छ गर्न न यिनीहरूले गर्न मिल्छ। त्यो गर्नुभन्दा अगाडि यिनीहरूले पहिला 284 पुऱ्याएर ताली पड्काउनुपर्छ, अब मात्रै 72 को संविधान बाँच्छ, नत्र राजा आउनलाई पहिला भुक्लुकै मर्ने, ओलीले सत्ता छोड्नुभन्दा अगाडि 72 को संविधान भुक्लुकै मर्नुपर्छ। अनि त्यो संविधान अन्तर्गत चुनाव लडेर आऊ भनेर यिनले भन्नुको अर्थ त्यो बेफाका बखमपुसे गफ हुन्।
भनेपछि राजाले चुनाव लड्नु पर्दैन, राजा सधैँ राजा नै हुन्छ।
किङडम राज्य हुन्छ भनेदेखि चुनावमा प्रवेश गराउनै हुँदैन।
आन्दोलन चलिरहेको बेलामा 2062-63मा 63को आन्दोलन पछाडि माओवादीहरू सत्तामा आउने त्यो परिवर्तनको घडी हो। त्यो दिन राजा राख्ने कि नराख्ने, धर्म होइन हिन्दू राष्ट्र राख्ने कि नराख्ने, यी शब्दमा चुनाव गराउन सकिन्थ्यो होइन। आजको दिनमा त्यो हुँदैन।
अब यो गणतन्त्रवादीहरूले चाहिँ अब राजालाई नजरबन्दमा राख्नुपर्छ, राजाको सक्रियता बढ्यो, राजाको गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको अभिव्यक्तिहरू दिइरहेका छन्।
त्यो चाहिँ यिनीहरूको कसरी बाँच्ने भनेर यिनका झोले कार्यकर्ता र यिनीहरूको मात्रै सपनाको कुरो हो, सपनाको कुरो हो। यिनीहरूले राजालाई नजरबन्दमा राख्छु भनेर आज नजरबन्दमा होइन, तपाईँको अलिबेरा यो हप्ताभित्र शेरचन्द ओलीहरूले राजा विरुद्ध अभिव्यक्ति दिए भने त्यो अभिव्यक्तिको तल झरेर हेर्नुहोला, सोसियल मिडियामा हेर्नुहोला, कतिसम्म यिनीहरूको न समर्थन गर्ने या कमेन्ट गर्ने मान्छे पाइएला, न यिनीहरूका शब्द शब्दको जवाब एक एक जवाब दिने मान्छेहरू विद्यमान हुन्छन्।
हो।
इभन म सहित।
हो। केपी ओलीले त भन्नुभएको छ अब अराजक हुनु छैन, देश आऊ राजा आऊ देश बचाऊ भन्ने के नारा लगाएको, यस्तो देशलाई के भाषा बचाउनु पर्ने, राजनीतिमै आउने भए।
खड्गप्रसाद ओलीले गिरिबन्धुको जग्गा खाइदियो, पीडा यति हो
अनि राजनीति
हो। अनि खड्गप्रसाद गिरीले कम्बोडियामा लिएर गएर पैसा लगानी गरो, देश मारो, त्यहाँ लगेर हालो हो। यसको लागि यो गणतन्त्र चाहिएको हो। मरेको भने देश त्यहाँ विश्व बजारमा देशको पैसा पुँजी पलायन गराएर लिएर गए, देश मरेको भने त्यहाँ। आयात भएन भनेदेखि भोलिदेखि खान नपाउने भइयो, देश मरेको भने त्यहाँ। अर्को, देशमा भएको श्रम पुरै बाहिरियो, युवा शक्तिहरू देशमा रहेनन्, डाँडा काँडा खाली भए। केवल भूगोल मात्र राज्य हुँदैन, राज्यभित्र राज्यको करेन्सी हुन्छ, राज्यको जनता हुन्छ। जनता देशबाट भाग्यो, भाग्यो देश छोडेर
अब
होइन। जनता भागेको हुनाले देश मर्ने भयो। जनता नभए पछाडि के हुन्छ? जङ्गलको चार कोसे झाडीको बिचमा 21 किलो सुनको एउटै ढिको छ रे, कहाँनिर छ थाहा छैन, त्यसको मूल्य कति? यहीँनिर छ, यति डिग्रीमा यहाँनिर छ भनौँ भनेदेखि त त्यसको मूल्य आयो, यहीँ बसेर बेच्न सकिन्छ।
हो।
कहाँनिर छ थाहा छैन, त्यो कतिमा किन्छ, कुन चाहिँले किन्छ? छन् त छ हो, 21 किलोको एउटै ढिको सुन छ, चार कोसे झाडीको भित्र छ, त्यो मूल्यमा कसले किन्ने, कसले किन्ने?
हो। अब जस्तो आन्दोलनकै कुरा गर्दाखेरिमा हिजोको त्यो आन्दोलनले फोहोर गर्यो, सडकको रेलीहरू भाँच्यो भनेर काठमाडौँ महानगरपालिकाले चाहिँ राप्रपालाई रु 1 लाख रुपियाँ जरिवाना तोकिदिएछ। तर राप्रपाले भनेको चाहिँ यो एउटा वक्र दृष्टि हो, राजासँगको हामी तिर्दैनौँ भनेर भनिदिनु भयो राजेन्द्र लिङ्गदेनले।
त्यो राजनैतिक सोच नभएको व्यक्तिको रूपमा राजेन्द्र लिङ्गदेनलाई राख्दा हुन्छ। चन्दा उठाएर 1 लाख रुपियाँ पैसा नगरपालिकालाई तिर्दिएको थियो भने विधिको शासनमा हामी कटिबद्ध थियौँ भन्ने हुन्थ्यो। राजेन्द्र लिङ्गदेनले 1 लाख तिर्दिने भनेदेखि नेकपा एमाले घोसे मुन्टो लाएर बस्नु पर्थ्यो। पहिलोपटक राजेन्द्र लिङ्गदेनलाई लाएको होइन नि त्यो पैसा र होइन। बालेनले त एकदम सही गरे हो। किन हिजो एमाले फोहोर गर्दाखेरि 1 लाखको जरिवाना पठाएको हो, तिरोस् या नतिरोस्, हिजो एमालेलाई लगाएको हो कि होइन?
तर तिरेन एमाले। हो।
अनि हिजो जुलुसले फोहोर गर्दाखेरि एमालेलाई 1 लाख रुपियाँ लाग्छ भने आज राजा ल्याउने बेला फोहोर गर्दाखेरिको 1 लाख रुपियाँ पैसा राप्रपाले मैले आयोजना गरे भन्नेले जसले दाबी गर्छ त्यसलाई लाग्छ कि लाग्दैन? भने पछाडि सौताको व्यवहार हुन्छ कि हुँदैन? राजेन्द्र त्यो बालेनले एमालेलाई मात्रै जरिवाना लगाउने हो भने बालेनले एमालेको मात्र रिस गरे भन्ने बुझिन्छ कि बुझिँदैन? त्यसकारण हिजो रेलिङमा पारिएको असर, आइल्यान्डमा पारिएको असर र गरिएको फोहोर, यसको लागि फोहोर कति गरे भन्ने छैन नि त। एमाले त दरबार अगाडि मात्रै गरेको थियो, हिजोको त एयरपोर्टदेखि निर्मल निवाससम्म गएको छ।
हो।
त्यहाँ भएको ठाउँमा उसले 1 लाख रुपियाँ पैसा राखे पछाडि सके दलको पार्टीको कार्यालयबाट पैसा झिकेर दिया भए हुन्थ्यो। र होइन देश नदेश यो मलाई मतलब कुरो होइन, नभए चन्दा उठाएर दिएको भए राजनैतिक रूपमा एक कदम अगाडि राप्रपा बढ्थ्यो। किनभने बहुदलको दम्बे भएको एमाले तिरेन, राजेन्द्र लिङ्देनले आफूले बोलाउँदाखेरि आफूले सम्हालिन सक्नु मान्छे आएको हुनाले र उनीहरूलाई मैले आफूले भिडै सम्हाल्न सकेका थिइनँ, फोहोर कसरी सम्हालौँ? त्यसकारण नगरपालिकाले फोहोर सफा गर्छ र उसले यसरी आयोजना गर्दाखेरि कानुन बमोजिम लागेको तोकेको त 1 लाख रुपियाँ पैसा म तिर्छु भनेको थियो भने बाउ ओली भन्दा छोरो ओली धेरै ज्ञानी हुन्थ्यो। लिँदैन त छोरो ओली हो नि त,
भनेपछि राजेन्द्र लिङ्गदेन ओलीको छोरो हो।
छोरो ओली त त्यो चुनाव त्यही भएर जितेर आएको होइन,
तर उनीहरूले त राजावादीको एजेन्डा बोकेर हिँडिरहेका छन्।
त्यो त पाएन भने, नत्र फरक पार्टी हुँदै भएन नि। चुनाव चिन्ह घाम, पार्टी नेकपा भनौँ भनेदेखि लिङ्देन छुट्टै पार्टी हुन्छ र?
होइन, कसरी तपाईँले एउटै भन्नुभयो? उसले भन्छ राजा लिएर आउँछु, ऊ भन्छ गणतन्त्र मान्छु।
बाले ससुराली जाउँ भन्दाखेरि छोराले मामा घर जाउँ भन्नुपर्छ, फरक भएन? जाने त त्यहीँ हो नि त। बाले ससुराली जाउँ भनेर हिँडे, छोराले कहाँ जाने भनेर हिँड्छ?
मामा घर।
मामा घर। जाने ठाउँ कहाँ? बाउको ससुराली र छोरा मामा घर एउटै होइन? लिङ्देन र ओली एउटै हो त। भोट कसको? लिङ्देनको। लिङ्देनलाई हाले भोट कसले?
ओलीले पाए।
घामझामलाई। घामेले हाले भोट होइन,
हो।
घामेसँग भोट साटेर आएको होइन,
होइन, चुनाव जित्न त विभिन्न तालमेल गर्छ तर
परेन। त्यो हुँदाखेरि जो आफूसँग कुनै पनि सम्बन्ध नराखिने चिज हो भनेदेखि र फरक दृष्टिकोण थियो भनेदेखि त्योसँग सहकार्य हुँदैन।
एजेन्डा।
यो देखावटी काम हो राजेन्द्र लिङ्देनको। राजा भन्ने शब्द देखाउने, राजा भन्ने मान्छेहरूको समूहबाट ओलीसँग बार्गेनिङ गरेर दुई चारवटा सिट लिने।
भनेपछि असली राजावादी चाहिँ नेपालमा को त?
असली राजावादीहरू पुरानो कालमा नेपाली काङ्ग्रेसका कृष्णप्रसाद भट्टराईहरू, बीपीका सन्तानहरू होइन, ती असली राजावादीहरू हुन्।
होइन, यो समयमा राजा
अहिले आएर असली राजावादीहरूमा सदना भएको ज्ञानेन्द्र शाही हो। राप्रपाबाट लडेर मरेर कुटे नि, जे गरे नि, जो बोल्न जाने नि नजाने नि, राजा राजा भन्ने त चिच्यारे भन्ने त ज्ञानेन्द्र शाही हो नि त, होइन? अनि त्यस पछाडि गएर असली राजावादी भन्नेहरू अहिले पछिल्लो चरणमा पद तथा स्वार्थको सिद्ध नहुने गरी आवाज उठाउने व्यक्तिहरू, त्यसलाई असली राजावादी भनिन्छ।
दुर्गा प्रसाईले नै आफूलाई असली राजावादी भन्नुहुन्छ, तर उहाँ त केही समय अगाडि नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
त्यो त कस्तो कुरो गरे अस्ति आजभन्दा 25 वर्ष अगाडिसम्म मेरो श्रीमती छ नि, काफ्लेकी छोरी काफ्लेको घरमा थिए त, अहिले त मेरो श्रीमती हो नि त। जान त भन्दाखेरि उसको आफ्नो घर हो नि त त्यो, त्यहाँ दुई रात पनि नबसिकन मलाई घर फर्किन बितो भनेर मेरै घर आउँछ त। मान्छे परिवर्तन हुन नपाउने हो र, होइन?
हो।
पाइहाल्छ नि त्यो, होइन? हिजोको ल मलाई भन्नु न, मैले तपाईँलाई अलिअलि उगो होला होइन, आम जनताले भन्दाखेरि पनि मेरो जन्म चैत होइन, मलाई चैतै भन्लाई, चैतमा जन्मिएर चाहिँ यो चैतै रहेछ।
हो।
अब मैले फेर्न सक्छु कहिले?
सकिँदैन।
मेरो मिति चैतको हो, मैले बर्थडे त्यही दिन मनाउनु पर्यो, जन्ममिति त्यहीँ छ, काहीँ केही फेर्न सकिन्छ? बहुदलीय व्यवस्था आयो 46 सालमा चैतमा, त्यसपछि म काङ्ग्रेसमा लागेँ। यो चैतमा काङ्ग्रेस आयो, के बहुदल आयो, त्यस पछाडि लागेको काङ्ग्रेस हो, यो पुरानो काङ्ग्रेस हो नि, यो चैते काङ्ग्रेस हो भने स्वीकार्नु पर्दैन। मैले आयो त चैतमै गणतन्त्रवादी बने म, त्यो पनि चैतमै भयो आन्दोलन, 19 दिने आन्दोलन भएको थियो नि त 62-63मा, वैशाख 11 गते आन्दोलन टुङ्ग्या होइन, चैत र वैशाखको।
अब भने हो। हो।
म त्यही चैतदेखि लागेँ म आन्दोलनमा, गणतन्त्रवादी, म गणतन्त्रवादी चैते होइन। अब अहिले अब 2 दिन पछाडि चैत लाग्दैछ, सडकमा राजावादीहरूको आन्दोलन होला, त्यो पक्षमा म नारा लाउँदै हिँड्छु, फेरि पनि म चैते राजावादी
यो त भिडको ऊ भए जस्तो भयो क्या, जतापट्टि जनसमर्थन छ त्यतैपट्टि गएको जस्तो देखिन्छ भिड।
होइन। त्यो त हुने नि त्यही हो नि। तपाईँको विचार बोकेर सिद्धान्त बोकेर अनवरत रूपमा लाग्ने 10% मान्छे हुन्छ, 8-10% मान्छेले त्यो आवाज बोकेर हिँड्छ। अनि त्यसको आवाजलाई बाँकीको 80% मान्छेले सपोर्ट गर्छ। जुन दिन सपोर्ट हुन्छ अनि त्यो समूह 90% को हुन्छ, एकैचोटि त्यहाँ लाग्छ। त्यो 80%ले त्यो 10%लाई, पुरानो सत्तामा भएको 10%लाई स्वीकार्छ, सहन्छ र नयाँलाई खिसीटेउरी गर्छ, नयाँ 10%लाई।
यसलाई त अवसरवादी भन्छन् नि।
सुन्नुहोस् यहाँ, अनि अब सुन्नुहोस्, होइन त्यो अवसरवाद भनिँदैन त्यसलाई। अनि त्यो 10 चाहिँ सही देखियो र पुरानो भएको 10 गलत भयो भने त्यस पछाडि बाँकीको 80ले नयाँ 10लाई सपोर्ट गर्छ, अनि त्यो 10लाई सपोर्ट गर्छ र यो पुरै माहौल एकतर्फ भयो जस्तो लाग्छ। अनि त्यस पछाडि त्यो 10मा हार्ने पक्षीहरू भनेको अथवा यथास्थितिमा बसेका 10हरू चाहिँ फेरि घरतिर मुन्टो लुकाएर बस्छन्। पञ्चायती व्यवस्थाका सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, प्रकाश चन्द्र लोहनी तत्कालीन अवस्थाका हाइते हुइते मन्त्रीहरू भयो नि, उनीहरूको दौरा सुरुवाल समूह त्यो राप्रपामा बस्यो। त्यतिखेर बहुदल आइसके पछाडि पञ्चे चोर देश चोर भनेर नारा लाए। पञ्चायतमा भएको मान्छेलाई मान्छेले मान्छे गनेन हो। त्यसपछि गणतन्त्र आउनुभन्दा अगाडि अर्को आन्दोलन थियो राजाको पक्षमा। राजाको पक्षमा बस्ने मान्छेहरू सबै दुलाभित्र लुके, कोही बोल्ने मान्छे थिएन, पुरै देश गणतन्त्रमय भयो होइन।
हो हो हो।
अनि माओवादी परिवर्तन पछाडि माओवादी चुनावमा गयो, पुरै देश माओवादीमय भयो। फेरि बिस्तार अर्को अर्को ठाउँमा पुगे।
त्यही त अब।
त्यो जमिले पनि त्यो हुन्छ। अनि आम पब्लिकले को सबैको सोच त्यो हुँदैन। यो विश्व बजारमा राजनीति गर्छु, नेतृत्व गर्छु, म आफ्नो खुदको व्यवसाय गर्छु, अनि म आफै कसैको पराधीनमा बस्दिनँ भनेर चाहने काम गर्ने, चाहने र काम गर्ने मान्छे जम्मा 10% मात्रै हुन्छ र बाँकीको 90%लाई जागिर खान पाए हुन्थ्यो, अर्काले तलब दिए हुन्थ्यो, आफू रिक्स नबोक्ने, आफू बरु काम गर्ने, काम गरेको श्रमको मूल्य लिने, त्यो खाले मान्छे 90% हुन्छ विश्वभरि। मान्छेको जन्मदै त्यो 10% मात्रै एक्स्ट्रा अर्डिनरी। जम्मैले व्यापार गर्ने भनेदेखि ग्राहक को, जम्मैले जागिर खाने भनेदेखि ग्राहक को होइन। त्यसकारण यहाँ सहजताको अपनाउने मान्छेहरू, तनाव बोक्न नचाहने मान्छेहरू, कन्टिन्यू दौडिन नसक्ने मान्छेहरू 90% हुन्छन् होइन। 10% मान्छे बौला पाराले उद्देश्य लक्ष्य प्राप्तिका निम्ति निरन्तर खट्छन्। त्यो त्यसरी खट्ने मान्छे त्यो चाहे हिजो चप्पलै लाएर मात्रै दौडिरहेका होस्, चाहे एकहोरो गफ मात्रै गरेर दौडिरहेका होस्, त्यो लागिरहेको छ र कुनै न कुनै दिन त्यो तिनीहरू 10को पनि 10% मात्रै सक्सेस हुन्छन् र 1% मान्छे चरम प्रगति गरेर देखाएरै छोड्छन्। जे बोल्यो त्यो उपलब्ध गरेर लिएर आउँछन्। 9% 90% त्यसको पनि कहाँ बिलाउँछ, बाटैमा हराउँछ।
अब तपाईँलाई के लाग्छ, साँच्चीकै नेपालमा यो आन्दोलनबाट, यो भिडबाट राजा पुनर्स्थापित हुन सक्छ?
भइसक्यो, यसलाई भइसकेको माने हुन्छ। वैधताको घोषणा गर्न मात्रै बाँकी भन्ने हुन्छ।
भनेपछि नेपालमा राज संस्था पुनर्स्थापित भइसक्यो।
यो आजको यो अवस्थाले त्यसलाई तयार गरिसक्यो। अब कति छिटो वैधता प्राप्त गर्ने भन्ने कुरो शेरचन्द ओलीको डर, त्रास भए र यिनीहरूको मतीमा निर्भर गर्छ।
अब
मती उल्टो लागेर राजालाई पेल्ने, राजावादीहरूलाई समातेर थुन्ने गरे भने केही समय यिनीहरू टिक्छन्, तिनले भाग्नुपर्छ। त्यसलाई मती खराब भएकोमा भनिन्छ। अर्को तपाईँको यिनीहरूले अब सहनशीलता राखेर सुधारका कार्यक्रमहरू बोकेर यसलाई निस्तेज गराउँदै लिएर आएर वैधता प्रदान हुनुभन्दा अगाडि नै संरक्षण गर्न सकेर सर उयो भीमसेन थापाले सुगौली सन्धि गरेर बाँकी भूमि जोगाई भनेर आए जस्तो होइन, त्यो सम्झौताबाट यिनीहरूले केही हदसम्मको अहिले भएको ठाउँबाट गिभ एन्ड टेकमा सर्वनास्तीभन्दा अर्धनास्ती भनेर जोगायो भने केही हदसम्म अगाडि बढ्न सक्छ होइन। अनि केही गरेर देखायो भनेदेखि अब सुधारको बाटो देखिन सक्छ।
भनेपछि अब
राजनीतिमा हरेक चिजको प्रोबाबिलिटी हुन्छ, तर हिजोको मासले र हिजोको मासको सन्देशले देश यतिखेर त राज्य होइन सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल भइसक्यो। अब छोटोमा भन्नलाई सङ्घीय राजतन्त्र गणतन्त्र भन्ने हटाउने कि होइन, सङ्घीय राजतन्त्र भनेर भन्ने र गणतन्त्र मात्रै हटाउने, यी कुरामा छलफलको कुरो हो। नत्र हिजोबाट देश सङ्घीय गणतान्त्रिक राजतन्त्र हो, दुइटै आइसक्यो यहाँ।
अब जस्तो गणतन्त्र
गणतन्त्र छँदैछ, राजतन्त्र आइसक्यो। त्यसकारण आजको डेटमा मैले भन्नुपर्दा यो देश सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल।
राजतन्त्र, अब जस्तो राजा गणतन्त्रवादीहरूले चाहिँ के भनिरहेको छ भने राजावादीहरूले त्यति जनता सडकमा लिएर आएर हौसिनु पर्ने जरुरी छैन, यदि हामीले आह्वान गर्नु हो भने त्योभन्दा विशाल जनसागर काठमाडौँमा आउँछ र उनीहरूले नारायणहिटी कब्जा गर्ने भनिरहँदा हामी पनि हाम्रो जनसमुदायलाई चाहिँ उता निर्मल निवास कब्जा गर्न लगाइदियो भने के हुन्छ त्यतिखेर भनिरहनु भएको छ गणतन्त्रवादीहरूले।
गरेर हेरौँ न, गरेर हेरौँ न, हामी पनि भिडको पछि लागौँला, जुन धेरै छ त्यही पछि लागौँला। हामी अवसरवादीहरू भने होइन यिनीहरूले।
हो।
ल अवसरवादीहरूको हाम्रो पनि चेक गरौँ, लिएर ल हिजोको भन्दा बढी भिड बिना खर्च, गाडीमा रिजर्भ भनेर लेखेर ल्याउनु पाइँदैन। ल जम्मा गर, ल गर, ओपन च्यालेन्ज। एउटा पार्टी होइन, शेरचन्द ओली, शेरचन्द ओली।
तिनवटै पार्टी।
ल हिजोको जति भिड शेरचन्द ओलीले, मलाई शेरबहादुर मात्र चाहिएन, चण्डे पनि मात्र चाहिएन, ओली मात्र चाहिएन, शेरचन्द ओली त्यति बनाऊ। अवसरवादीहरू कता लाग्छौँ हामी, ल देखौ देखौ, ओपन च्यालेन्ज।
अब अन्तिममा ठ्याक्कै भन्नुपर्दा नेपालले वैधानिक रूपमा राजालाई चाहिँ गद्दी श्रीपेचमा कहिलेसम्म देख्न पाइन्छ होला र यो सम्भव छ कि छैन होला?
अब यो आन्दोलन, यो माहौल, यो वातावरणले 3 देखि 4 महिनाभित्र, ढिलोमा 6 महिनाभित्र वैधता प्रदान गर्न सकेन भनेदेखि फेरि अर्को विषम परिस्थिति नआइकन राजाको खोजी हुँदैन त्यसमा।
अहिले जस्तो माहौल त कहिले पनि बन्न सक्दैन। यो माहौल भनेको
त्यस्तो हुँदैन, राजनीतिमा त्यो हुँदैन। रातारात हुन्छ नि। 15 दिन अगाडिसम्म काहीँ केही थाहा थिएन शेख हसिनालाई, 15 दिन पछाडि ज्यान बचाउनलाई लुगा फेर्ने कपडा झिक्न भ्याइएन।
हो।
यो भनेको देशको राजनैतिक परिवर्तन भनेको भूकम्प जस्तो हो, होइन?
जति बेला जे पनि हुन सक्छ।
शक्ति त्यो इनर्जी रिजर्भ भएर बसेको हुन्छ, जुन दिन विस्फोट हुन्छ त्यो दिन काम्न थाले पछाडि भागा भाग हुन्छ, भूकम्प जस्तै हो यो।
भनेपछि अब नेपालमा छिट्टै राजतन्त्र आउँदैछ, राजा श्रीपेच र गद्दीमा बस्दै हुनुहुन्छ।
यसलाई अहिलेलाई हामीले अन्तरिम भनिन् मैले, त्यही हो, सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल।
त्यो स्थापना भइसक्यो नेपालमा।
सबैभन्दा राम्रो उपयुक्त शब्द आजको दिनमा नेपाललाई भन्ने शब्द यही हो।
र अब अन्तिममा के भन्न चाहनुहुन्छ बोधराजजी?
अब म बोलिरहने मान्छे हो, अन्तिम किन भन्नु छ र, केही छैन।
अन्तिममा केही सन्देश केही होला? हस् त धन्यवाद।
अर्को सन्देश जे आउँछ त्यसैमा बोलिहालिन्छ।
हस् त धन्यवाद।
हस् त, नमस्कार।